के भने मेरो चाहिँ यो गीतमा चाहिँ मेरो केही नै एक्सपेक्ट, म अघिदेखि उहाँले बोल्दा त हाँसिरहेको थिएँ, म के बोलाउनेहरू सोचिरहेको थिएँ होइन। सो जान्न पाएकोमा त मलाई केही पनि छैन, तिमीलाई सायद केही छ कि, मलाई चाहिँ पर्सनली केही पनि छैन, तर एकदमै राम्रो बनेको छ। सो it's also like म छैन गीतमा, I belong to this song, like यो होल टिम नै होइन, किनभने अफकोर्स सबै फिल्ममा नै हामी सबैजना छौँ। त्यही नै हो, रमाइलो भएको थियो काम गर्दा मुस्ताङको चिसोमा। युरोपको चिसो चाहिँ खान पाइनँ, सरी है पल नरहेछ। तर मुस्ताङको चिसो चाहिँ सँगै खायौँ। Thank you so much. के भन्ने?
Thank you. Happy new year सबैजनालाई। सर्वप्रथम त पिरतीको मिठो तिर्सना गीतलाई यति धेरै माया सपोर्ट अनि यति मन पराइदिनु भएको छ, एकदमै धेरै धन्यवाद। अनि अब गीतको बारेमा भन्नुपर्दा हेरिसक्नुभयो हजुरहरूले, एकदमै गाह्रो अवस्थामा हामीले गीत खिच्या छौँ र यतिको तयार भयो। मुस्ताङको जाडो त के जाडो थियो र त्यहाँ कतिपय सिनहरूमा ओठ पनि मैले खोल्न सकेको छैन होइन, त्यति धेरै चिसो थियो, तिमी नभएर ठिकै भयो जस्तो लाग्यो। त्यही हो, मिलन दाको टिममा काम गर्न पाउँदाखेरि एकदमै लकी फिल गरेको छु र रिजल्टहरू पनि यति राम्रो आइरहेको छ, एकदमै खुसी लागिरहेछ। कवि दाईलाई एकदमै राम्रो कोरियोग्राफीको लागि एकदमै धेरै धन्यवाद। हाम्रो सुदीप दाई हुनुहुन्छ, पलसँगको मेरो फर्स्ट स्क्रिन सेयर होइन, एकदमै रमाइलो भयो जस अनुभव। Let's hope हजुरहरूलाई पनि मनपर्छ होला। धन्यवाद।
नमस्ते सबैलाई एन्ड ह्याप्पी न्यु इयर। त्यही त सबभन्दा पहिला मेरो टिम र हाम्रो मिलन दाईलाई thank you मलाई आफ्नो टिममा राख्नुभएकोमा। र त्योसँगै हाम्रो कविराज सर, तपाईँलाई thank you भन्छु सधैँ म होइन, यति राम्रो कोरियो गर्नुहुन्छ, यति राम्रो एक्टरलाई बुझिदिनुहुन्छ उहाँले, आर्टिस्टको फिल बुझिदिनुहुन्छ। के गर्न सक्छु मैले, सेकेन्ड अर्को एक्टरले कस्तो गर्न सक्छ, त्यो एक्टरको चाहिँ एक्टिङ बुझेर उहाँले कोरियो गर्नुहुन्छ, यसको लागि thank you. त्यसपछि डिओपी सुदीप दाई, एकदमै thank you तपाईँलाई, र नाजिर, वर्षा र प्रभु दाई, सब सम्पूर्णलाई thank you भन्न चाहन्छु। र गीत अब राम्रो भएको छ होइन, राम्रो गर्न ट्राई गरेका छौँ हामीले, तपाईँहरूको साथ सपोर्ट चाहिन्छ। अब बाँकी अडियन्सेसले को कमेन्ट्स आउँछ, कस्तो आउँछ, त्यसको लागि हामी वेटिङमा छौँ। Thank you. र थोरै, र मेरो हेयर स्टाइलिस्ट हुनुहुन्छ निलमजी, निलम thank you. त्यति जाडोमा त्यस्तो गाह्रो ठाउँमा पनि तपाईँले अझै नमानिकन तपाईँले चाहिँ मेरो कपाल गरिदिनुहुन्थ्यो 1 घन्टा 2 घन्टा लगाएर, यसको लागि thank you. हजुर, बिहान 4 बजीदेखि उठेर पल कहाँ छौ, पल कहाँ छौ भन्नु, यसको लागि thank you. त्यही हो।
Thank you. Main कुरो विदेशमा गएर सुटिङ गर्न सजिलो छैन, निकै गाह्रो छ। अजरबैजानमा पनि वेदर विभिन्न कुराले गर्दाखेरि निकै गाह्रो थियो, तर हामीले गरेर आयौँ। विशेष गरेर मेरो कोरियोग्राफर कविराजलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। पहिलो गीत हुँदैन रेलीमाई, पिरतीको मिठो तिर्सना पनि त्यत्तिकै उत्कृष्ट बनाइदियो। किनकि एउटा मैले 4-5 दिन अगाडि मात्रै कविलाई सम्झेर म निकै भावुक पनि भएको थिएँ। मैले कविलाई चाहिँ भनेको छैन कि कविराज छ र आज हामीले यति राम्रो गीत चाहिँ बनाउन सक्षम भएको छौँ, त्यति राम्रो आउटपुट, त्यति राम्रो कोरियोग्राफी, सायद कविराज नभइदिएको भएदेखि त के हुन्थ्यो होला जस्तो खालको मलाई महसुस फिल भयो। अनि म साथीहरूसँग कुरा गर्दाखेरि म भाव, किनभने कविराजसँग एक किसिमको एउटा आत्मीय रिलेसन पनि छ मेरो, एकदमै प्यारो, मनदेखि नै मैले भाइ मानेको मान्छे, त्यो हिसाबले पनि। अनि सुदीपको कुरै नगरौँ, सुदीप त जहिले पनि म तारिफै गरेर कहिले पनि म थाक्दिनँ। अनि दुईजनालाई पल र वर्षा जुन तरिकाको जाडोमा जुन तरिकाले कर खपेर सुटिङ सिधाइदियो, त्यो चाहिँ नि सजिलो चाहिँ नि थिएन। अनि इभेन्चुअली गीत एकदमै राम्रो बने जस्तो लाग्छ मलाई। र यसको शब्द चाहिँ नि त्यति नै मिठास छ। मैले नरेश सरकारलाई त कहाँ भन्न सक्छु र, होइन, मेरो साथी भनेर भने होइन, तर एकदमै मिठो शब्द, सङ्गीत पनि उत्कृष्ट। दिपा लामा, एकदमै दिपाले एकदमै मनबाट गाएको छ, मेरो फेभरेट सिङ्गर हो दिपा। अब अरू चाहिँ नि फिल्मको बारेमा पछि बोलौँ न, तपाईँको बारेमा के तारिफ गर्ने होइन, फिल्म हेरे पछाडि। र सम्पूर्ण टिमलाई नै म एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो गीतलाई पनि आम दर्शकहरूले मन पराइदिनुहुन्छ भनेर मैले पूर्ण आशा राखेको छु। धन्यवाद।
प्याजन रुचाइदिनु भयो।
त्यसै गरी हाम्रो वाचा छ कि भर्खर तपाईँहरूले हेरि नै हाल्नुभयो, हामीले अजरबैजान, युरोप, इस्ट युरोपमा गएर होइन, हाम्रो तर्फबाट सबभन्दा राम्रो रिजल्ट निस्किने गरी खिचेर लिएर आएका छौँ। तपाईँहरूले पक्कै नै माया गरिदिनुहुन्छ भन्ने आश लिएका छौँ। बाँकी कुरा चाहिँ कोरियोग्राफरबाट।
नमस्कार, सबैलाई नयाँ वर्षको शुभकामना। सर्वप्रथम त म धेरै धेरै धन्यवाद हाम्रो मिलन दाईलाई भन्न चाहन्छु, किनकि मिलन दाईको टिममा आइसके पछाडि अनि मिलन दाईले एकदम माया र सपोर्टका साथ मलाई धेरै नै माया गर्नुहुन्छ र उहाँले नै गर्दा आज हामी यहाँसम्म पुगेर चाहिँ यसरी काम गर्न हामी सफल भएका छौँ। र त्यहाँ अलिकति काम गर्न अलिकति एकदमै धेरै नै गाह्रो भएको थियो हामीलाई, तर त्यति गाह्रो हुँदा हुँदा पनि आज यतिको रिजल्ट आउँदामा चाहिँ हामी एकदम खुसी नै छौँ। र जसरी अगाडिको सङ्गहरू तपाईँहरूले एकदमै राम्रो तरिकाले मन पराइदिनु भएको थियो, यो सङ्गलाई पनि त्यसरी नै मन पराइदिनुहुन्छ भन्ने मैले सोचेको छु। सबैजनालाई धेरै धेरै धन्यवाद।
मनोज राजबहार, साउन्ड मिक्सिङ इन्जिनियरमा मुकेश शाह, भिएफएक्स समीर मिया, कलरिस्ट राजेन्द्र मोक्तान। यो हो वीर विक्रम 2 को टिम र टिमको नाम मैले लिएँ। प्रत्यक्ष अप्रत्यक्ष सहयोग।
धन्यवाद सबैजनालाई, नमस्कार। नयाँ वर्षको ढिलै भए पनि मङ्गलमय शुभकामना। नेपाली चलचित्रले अब चाहिँ नै राम्रो व्यापार केही आश लागेको छ। सबैजनाको अनुहारमा एकदमै खुसी छाएको देखेको छु। म आफै पनि खुसी छु। भगवान् पशुपतिनाथसँग पनि यही मागिरहेको थिएँ मैले हिजो पूजा गरेर चाहिँ नेपाली सिनेमाको चाहिँ बिजनेस बढेर जाओस्, सबै सिनेमाले राम्रो व्यापार गरोस् भनेर। र विशेष गरेर तपाईँहरू सबैजना गीत हेर्न आतुर हुनुहुन्छ। पहिला सुरुमा गीत हेरौँ, त्यस पछाडि अन्य फिल्मको बारेमा अथवा चलचित्रको बारेमा जानकारी लिउँला। विशेष गरेर मलाई सहयोग गर्नुहुने हाम्रो राजु बोगटी सर, धेरै धेरै धन्यवाद। सुनिल सर, सुनेश कटवाल सर, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। चलचित्रको लागि यति धेरै सपोर्ट गरिरहनुहुन्छ वीर विक्रम 2। अन्य धेरै हुनुहुन्छ, मेरो को प्रोड्युसर रञ्जिता पछाडि छ। मैले अर्पण सापकोटा जो जापानमा छ, एकदमै धेरै मिस गरेको छु मेरो भाइलाई, मेरो एक्जिक्युटिभ प्रोड्युसर र अन्य जति पनि सहयोगी हुनुहुन्छ सबैजनालाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद, thank you. अब हामी गीत हेर्छौँ, त्यस पछाडि कुराहरू गर्छौँ। क्षितिज विनोद भाइ यति धेरै नाम छ उहाँको, पछाडिबाट त्यता हात हल्लाइरहनु भएको छ र गजबको यादगार छ उहाँको भूमिका। यो फिल्म हेरेपछि यहाँहरूले तारिफ गर्नुहुन्छ विनोदलाई। त्यस्तै सूर्यांश खड्का, बाल कलाकार सूर्यांश आउनु भएको छ। उहाँ हाम्रो निर्माता सुदीप खड्काको। मलाई लाग्छ वर्षा बिचमा उभिँदा अझ राम्रो देखिन्छ, सुहाउँछ। डाइरेक्टर साहब पनि त छेउमा उभियौँ, अब मिल्यो। कलाकार नाजिर हुसेन, पल र नाजिर।
यता यता ल, यता हेर्नु न दिदी, यहाँ यता बिचमा बिचमा। यता ल, तिनजनाले यता एकचोटि।
माथि यो कुन स्थानले खिच्छ आज? माथि हेरे, यस्तो डिसरेस्पेक्ट।
अन्तिममा एक जानकारी, आर्टिस्ट खबरलाई सब्सक्राइब गरेर सँगैको घन्टीमा थिच्न नबिर्सनुहोला, जसले गर्दा हाम्रो अपडेट सबैभन्दा पहिले तपाईँले हेर्न पाउनुहुनेछ। यदि सब्सक्राइब गर्नुभएको छ भने सँगैको बेल आइकनमा थिच्न बिर्सनु भएको हुन सक्छ। बटन थिचेर नोटिफिकेसन अन गर्नुहोला। सब्सक्राइब गरेर बेल आइकनमा थिच्नुभएका सबैलाई धेरै धेरै धन्यवाद।